हाम्रो पर्सनल डिटेल्सहरूलाई चाहिँ कसरी सुरक्षित राख्न सक्छौँ भन्ने कुरा नै डिजिटल सुरक्षा भित्र रहने कुराहरू रहेको छ होइन। यसमा चाहिँ आफ्नो यो डिजिटल सुरक्षाभित्र चाहिँ आफ्नो गोपनीयतालाई, हाम्रो आफ्नो गोपनीयतालाई जोगाउनको लागि, आफ्नो डिटेल्सहरू जोगाउनको लागि हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी कस्तो हुन्छ, हाम्रो हाइजिन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी छलफल गर्छौँ है त। एउटा छोटो डेटा जहाँ चाहिँ के लेखिएको थियो भन्दा साइबर अपराधको वाला रिलेटेड डाटा रहेको छ। यसमा चाहिँ 2080-81को आर्थिक वर्षको पहिलो 7 महिनामा 13,330वटा साइबर अपराधका घटना भएका थिए। ती दर्ता भएका घटनाहरूमध्ये पनि 11,425वटा घटना चाहिँ सामाजिक सञ्जालबाट भएको भनेर चाहिँ दर्ता भएका थिए। अर्थात् फेसबुक, इन्स्टाग्राम, टिकटक, यिनीहरू खालको सोसियल मिडिया प्लेटफर्म जुन हामीले दैनिक रूपमा प्रयोग गर्छौँ, यो सोसियल मिडिया प्लेटफर्म्सहरूबाट चाहिँ त्यस्तो घटनाहरू घटेको भनेर चाहिँ दर्ता भएको थियो होइन। अब यो कुराहरू गरिसकेपछि हामीले इन्सिडेन्टको नि कुरा गऱ्यौँ, केही डाटा पनिको कुरा गऱ्यौँ होइन। अब चाहिँ हाम्रो पर्सनल हाइजिन चाहिँ किन जरुरी छ भन्दा यही जुन एसेट्स, यही जुन आफ्नो पर्सनल डिटेल्सहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि भनेर नै डिजिटल हाइजिन चाहिँ जरुरी छ, डिजिटल सेफ्टीवाला स्टेप्सहरू चाहिँ जरुरी छ। किनकि आफ्नो इन्फर्मेसन चाहिँ हाम्रो लागि not just information, हाम्रो लागि चाहिँ त्यो चाहिँ एउटा सम्पत्तिकै रूपमा रहेको हुन्छ। त्यसले गर्दा चाहिँ जस्तै हाम्रो फोन नम्बर थाहा भयो भने हाम्रो ब्याङ्किङ डिटेल्सहरू थाहा हुन सक्छ, थाहा हुन्छ, किनकि अहिले त ब्याङ्कमा नम्बर इन्टर गरेर पनि पैसा ट्रान्सफर गर्ने सुविधा छ नि त, इन्टर ब्याङ्किङमा पनि। सो त्यस्तो हुनसक्छ। त्यही भएर आफ्नो पर्सनल आइडेन्टिटी, आफ्नो फाइनेन्सियल फ्रडबाट बच्नको लागि पनि डिजिटल हाइजिन, डिजिटल सेफ्टी चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरी साइबर बुलिङ, साइबर हरासमेन्टहरूबाट बच्नको लागि पनि आफ्नो इन्फर्मेसनहरूलाई चाहिँ सकेसम्म माइन्डफुल भएर सेयर गर्ने भन्ने कुराहरू चाहिँ रहेको छ। अब त्यस्तै माइन्डफुल भएर सेयर गर्ने कुराहरू र आफ्नो प्रोफेसनल इमेजलाई पनि प्रोटेक्ट गर्नको लागि पनि यो डिजिटल हाइजिन जरुरी छ होइन। डिजिटल हाइजिन भनेको यस्तो कुनै टेक्निकल कुरा होइन, हामीले दैनिक रूपमा गर्ने कामहरू, जस्तै यहाँहरूले पासवर्डको कुरा गर्नुहुन्छ, कस्तो पासवर्ड राख्ने, त्यो पासवर्डलाई पनि सेफ कसरी राख्ने, हरेक अकाउन्ट्सहरूमा पनि कस्तो खालको पासवर्डहरूलाई चाहिँ इनेबल गर्ने, अनि हरेक अकाउन्ट्समा अलग अलग पासवर्ड राख्ने या एउटै पासवर्ड राख्ने, अनि त्यो पासवर्डलाई कसरी सम्झिने, यस्तो खालको विभिन्न कुराहरू चाहिँ यो भित्र पर्छ। यो डिजिटल हाइजिन, डिजिटल सेफ्टीवाला कुराभित्र पर्छ। यो चाहिँ आफ्नो हाइजिन, आफ्नो ह्याबिट्सको नै कुरा रहेको छ। अब यही ह्याबिट्स, यही हाइजिनको कुराहरूलाई कन्टिन्यू गरेर अगाडि बढाउनको लागि म देव सरलाई अनुरोध
नमस्ते, मेरो नाम देव न्यौपाने, पेसाले म रङ्गकर्मी र डिजिटल राइट्स नेपालसँग आबद्ध छु। आज चाहिँ तपाईँहरूसँग चाहिँ अघि तपाईँहरूले भन्नुभयो जस्तै चाहिँ ह्याक हुने कुरा, एक्सेस गुम्ने कुरा होइन, डाटा हराउने कुरा, अनि त्यसपछि ठगिने कुराहरू कसरी हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? अघि भने जस्तै तपाईँहरूले ठगियो चाहिँ भन्यो हामीले होइन, हामी त्यसमा रणगुल्ल चाहिँ भयौँ, जानेर अथवा नजानेर चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ भोगेका छौँ त्यो इन्सिडेन्टलाई होइन। तर किन चाहिँ हुन्छ तपाईँको त्यो भनेको चाहिँ तपाईँको पासवर्ड लिक भएर, पासवर्ड कसैले थाहा पाएर चाहिँ ह्याक भएको हो, अथवा तपाईँलाई चाहिँ तपाईँको मोबाइल नम्बर कसैले थाहा पाएर चाहिँ तपाईँलाई एसएमएस पठाएको हो कि के हो, के जस्तो लाग्छ तपाईँलाई?
पर्सनल इन्फर्मेसन थाहा पाएर हो कि, जस्तो अब त्यो वाट्सएपमा, भाइबरमा, तिनीहरूमा चाहिँ हाम्रो
लिङ्क भन्दा
लिङ्क, ओके।
पर्सनल इन्फर्मेसन हुन्छ, त्यो पर्सनल इन्फर्मेसन थाहा पाएर लिङ्क भनौँ न, त्यो कहीँबाट लिङ्केज भयो अथवा उनीहरूले हाम्रो इन्फर्मेसनबाटै उनीहरूले त्यो ह्याक गरेर अनि हामीलाई।
सर, त्यो
त्यो त गाह्रो हुन्छ, लिङ्कबाट हो कि नर्मल्ली अहिले हुने चाहिँ लिङ्कबाट।
सेफ भन्ने कुरा अलि रहेनछ। जान्नेहरूले चाहिँ, IT जान्नेहरूले त्यो चाहिँ सेफ रहेनछ, उनीहरूले चाहिँ पत्ता लगाउँदा रहेछन् र।
एउटा चाहिँ अनुसन्धानले के भन्छ भनेदेखि चाहिँ हाम्रो जति पनि पर्सनल डेटाहरू हामीले सोसियल मिडियामा राखेका छौँ अथवा कुनै पनि अर्गनाइजेसनलाई हामीले दिएका छौँ, त्यो कुनै पनि सेफ छैन, कुनै पनि। जस्तै तपाईँहरूले तपाईँहरूको मोबाइल नम्बर कहाँ कहाँ दिनुभएको छ भन्नु त?
जहाँसुकै जाओस्।
जहाँ पनि दिनुभएको छ नि होइन,
फेसबुकमा चाहिँ हामीले नम्बर दिएको हुन्छ,
सबै ठाउँमा दिनुभएको छ।
कोही कुनै कहीँ कुनै सिटीमा गयो होटलमा बस्नु पऱ्यो भने फोन नम्बर पहिले चाहिन्छ।
हजुर, आइडी कार्डको फोटोकपी पनि चाहिन्छ होइन?
चाहियो। अनि के हुन्छ अनि?
हो, त्यो सबै डेटाहरू चाहिँ फिजिकल डेटाहरू पनि मिसयुज भएको छ र डिजिटल डेटाहरू भनेको तपाईँको फोन नम्बर, तपाईँको नाम, तपाईँको इमेल एड्रेस होइन, सबै कुरा चाहिँ कम्प्रोमाइज भएको छ भनेको चाहिँ सबै थाहा छ भन्ने हो। अब अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हो भनेदेखि चाहिँ तपाईँको पासवर्ड कुनै पनि एकाउन्टको, सोसियल मिडियाको होस् अथवा इमेलको होस्, तपाईँको त्यो पासवर्ड थाहा पाएर पनि ह्याकरले चाहिँ ह्याक गर्न सक्दैन। इन्ट्रेस्टिङ कुरा है, ह्याक गर्न सक्दैन, उसले एक्सेस लिन सक्दैन। किनभने अहिलेको टेक्नोलोजी भनेको सोसियल मिडियाहरू होस् अथवा इमेलको होस्, उनीहरूले के गर्छ भन्दाखेरि एउटा डिभाइसबाट लगइन गरेको पासवर्ड चाहिँ अर्को डिभाइसबाट लगइन गर्दाखेरि चाहिँ यो नयाँ डिभाइस हो भन्छ होइन।
नेसनल पब्लिक बनाउनु पर्यो।
अब त्यसलाई के भन्दाखेरि त्यो एउटा सेक्युरिटीको लेभल चाहिँ एपहरूले अथवा चाहिँ सफ्टवेयरहरू आफैले नै बनाएको हुन्छ र त्यो सँगसँगै हामीले पनि त्यसमा चाहिँ अलिकति जानकार भएर चाहिँ हामीले अर्को एउटा लेयर थप्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ पासवर्ड कसैले थाहा भयो भने पनि त्यसमा लगइन गर्न सक्दैन। त्यो एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ओके, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ पासवर्ड भन्ने जुन छ, पासवर्ड चाहिँ तपाईँहरूले कसरी राख्नुहुन्छ, के राख्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ। एकदमै विक पासवर्ड राख्नु भएको छ भनेदेखि चाहिँ गाह्रो हुन्छ है त। त्यसलाई एकचोटि हेरौँ है त।
ए सर, यो विक पासवर्ड भनेको चाहिँ कस्तो हो, बलियो पासवर्ड भनेको कस्तो हो?
हजुर, ठ्याक्कै म अब ठ्याक्कै त्यसैमा जाँदैछु। ओके, तपाईँहरूलाई एउटा एक्सर्साइज भनेको तपाईँको काम के हो भन्दाखेरि एउटा चाहिँ तपाईँले पिन थाहा छ है, हाम्रो 4 डिजिटको 4वटा अङ्क भएको, 6वटा अङ्क भएको, जस्तै मोबाइलमा पनि हामीले पिन नम्बरले लक गर्छौँ, एटिएमलाई हामीले पिन नम्बरबाटै युज गर्छौँ होइन। त्यो तपाईँले चाहिँ 4वटा अङ्क भएको पिन चाहिँ तपाईँले अहिले डमी पिन, तपाईँको आफ्नो ओरिजिनल पिन होइन है, तपाईँले युज गरिराख्नुको पिन होइन कि नयाँ एउटा पिन चाहिँ तपाईँले आफ्नो कपीमा लेख्नुहोस्। अहिले तुरुन्तै लेखिहाल्नुहोस्, 4वटा नम्बर है, त्यो चाहिँ पिन हो। त्यसपछि चाहिँ पासवर्ड, जसमा चाहिँ पिन भनेको नम्बर पनि हुनसक्छ होइन, सिम्बल पनि हुनसक्छ र लेटर पनि हुनसक्छ। अनि एउटा चाहिँ तपाईँले नयाँ पासवर्ड पनि तपाईँले चाहिँ बनाउनुहोस्। अहिले आफ्नो पासवर्ड नबनाउनुहोस्, पहिला भइसकेको पासवर्ड होइन कि नयाँ पासवर्ड चाहिँ बनाउनुहोस्।
एउटा पिन एउटा बनाउने।
एउटा चाहिँ 4वटा अङ्क भएको पिन लेख्नुहोस् होइन, अर्को चाहिँ पासवर्ड नयाँ।
पासवर्ड चाहिँ कति उसको हुन्छ?
अब तपाईँलाई अहिले जसरी लेख्न मन लाग्छ तपाईँको खुसी हो यसमा चाहिँ, त्यसपछि म भन्छु।
ए ल।